यहाँ सबैजनाले यहाँ तलपट्टिको एकचोटि यो भिडियो हेर्नु त।
कति बाँकी छ तपाईँको जागिर अवधि?
1-1.5 वर्ष बाँकी छ।
1-1.5 वर्ष बाँकी छ। घरमा को को हुनुहुन्छ तपाईँको?
दुईटा छोरा छ, बुढी छ, अरू कोही छैन।
दुईटा छोरा र बुढी। छोराहरू के गर्नुहुन्छ?
त्यतिकै पढिरहेको छ।
पढिरहेको छ। कतिमा?
10।
के बच्चाहरूको चिन्ता भएको? दाजु नरुनुहोस्।
देश बनाउनलाई सहयोग गर्नुभन्दा पहिला बरु तपाईँहरूको आफ्नो कर्मचारीहरूलाई चाहिँ राम्रो स्यालेरी दिने चाहिँ व्यवस्था गर्नुहोस्। अब हाम्रो देशमा सरकारी कर्मचारीहरूलाई दिने स्यालेरीमा त घोटाला हुन्छ होइन। अब त्यही कर्मचारीहरूको स्यालेरी पनि लुटेर खाएर भ्रष्टाचार गरेर अनि आजको समयमा चाहिँ एउटा चाहिँ नेपाल प्रहरीमा काम गर्ने मान्छेको चाहिँ जिन्दगी यस्तो छ कि त्यो मान्छेले दुई छाक टार्नलाई र आफ्नो बच्चा बच्ची पढाउनलाई पनि यति धेरै धौधौ र गाह्रो छ कि होइन। मान्छेले बोल्न र भन्न मात्र नसकेको क्या आजको समयमा, बुझ्नुभयो नि यति कुरा होइन। किन भनेर भन्दाखेरि अब कसरी भनौँ, अब बोलौँ भने जागिर जान्छ, अब नबोलौँ भने घर परिवार पाल्न छ क्या। किन भनेर भन्दाखेरि यसको पछाडि सबैभन्दा ठुलो हात कसको छ? हाम्रो सरकारको छ नि। सरकारले यो मान्छेहरूलाई न राम्रो तरिकाले भत्ता दिन सक्छ, न राम्रोसँग स्यालेरी दिन सक्छ। अब राम्रोसँग स्यालेरी दिउँ भने देशको ढुकुटीबाट दिने, अब देशको ढुकुटीबाट दिउँ भने फेरि आफ्नो लागि केही पनि बच्दैन। अनि फेरि त्यही देशको ढुकुटीबाट चाहिँ पैसा झिकेर फेरि भ्रष्टाचार पनि त गर्नु पर्यो नि त। अनि फेरि नेपाल सरकारको चाहिँ कर्मचारीहरूलाई फेरि त्यसरी पाल्न थाल्यो भने त फेरि आफूले भ्रष्टाचार गर्नलाई पैसा बच्दैन नि त होइन। आफूभन्दा तल काम गर्ने मान्छेको त जेसुकै होस् नि, आफूलाई होस्, आफूले खान पाऊँ, आफूले भ्रष्टाचार गर्न पाऊँ, आफू धनी हुन पाऊँ र आफ्नो पार्टीको कार्यकर्तालाई धनी बनाउन पाऊँ, त्यति भए त भइहाल्यो नि, अरू के चाहियो र? हाम्रो सरकारमा बस्ने मान्छेहरूलाई चाहिँ बस भ्रष्टाचार गर्न पाऊँ, खान पाऊँ, लुट्न पाऊँ, देश डुबाउन पाऊँ, यति भए उनीहरूलाई पुग्छ। नत्र भने आफूभन्दा तलको मान्छेलाई त एउटा किरा समान सोध्छ कि यिनीहरूले। अहिलेको समयमा एमालेको नेताहरूले चाहिँ गएर चाहिँ यसरी कार्यक्रम राख्दाखेरि मान्छेहरू कति धेरै भरिपूर्ण हुँदो रहेछ, कति मान्छेहरू सुन्न खोज्दो रहेछन् भनेर चाहिँ तलपट्टिको भिडियो हेर्नुहोस् एकचोटि, कति धेरै मान्छे छन् यहाँनिर सुन्ने मान्छे।
नेपाली जनतालाई केन्द्रबिन्दुमा राखेर जनताको आवश्यकताहरूलाई पूर्ति गर्नको लागि र आम नेपाली जनताको जीवन र जीविकोपार्जन सहज गर्नको लागि हामीहरू चाहिँ त्यसैमा चाहिँ केन्द्रित भएर चाहिँ हामी चाहिँ लागिरहेको कुरालाई पनि म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु। र म सबैलाई चाहिँ विनम्रताका साथ के भन्न चाहन्छु भन्दाखेरि यो चाहिँ केही कमी कमजोरी भएको होला।
देख्नुभयो नि कति धेरै मान्छे छ। ए भगवान, नेपाली जनतालाई एमाले पार्टीमाथि अनि एमालेको नेताहरूमाथि कति धेरै विश्वास रहेछ। देख्नुभयो नि कति धेरै पुरै कुर्सी पुरै फुल के। तपाईँहरूले चाहिँ यत्रो 18-19 वर्षमा चाहिँ देशलाई चाहिँ बेचेर खाएर डुबाएर सकाइदिनु भइसक्यो। जति कमाउनु थियो कमाइसक्नु भयो, जति लुट्नु थियो लुटिसक्नु भयो, जति भ्रष्टाचार गर्नु थियो गरिसक्नु भयो। अब चाहिँ धेरै भइसक्यो। अब तपाईँहरूले चाहिँ आएर हामी नेपाल बनाउँछौँ भनेर तपाईँहरूले भन्नु पर्दैन, नेपाली जनताले आफै बनाउँछन् आफ्नो देश। राजा आएपछि बालेन शाह, रवि लामिछाने, हर्क साम्पाङ जस्तो मान्छेहरूलाई चाहिँ एउटा निर्वाचित कार्यकालीन एउटा चाहिँ प्रधानमन्त्री चाहिँ नेपाली जनताले चाहिँ चुज गरेर गएर चाहिँ त्यो मान्छेलाई माथि चढाएर अनि बल्ल बन्छ देश। देशभरिको जनतालाई दुःख दिएको छ। देशमा रोजगारी भन्ने चिज केही पनि छैन। देशमा बेरोजगार बाहेक अरू कोही पनि छैन। मान्छेहरूलाई आफ्नो देश छोडेर जाने बाहेक अरू कुनै पनि उपाय छैन। मान्छेलाई अरूको देशमा गएर श्रम गर्नु परेको छ, दुःख गर्नु परेको छ, अनि त्यहीँबाट कमाएर पठाएको पैसाले देश चलिरहेको छ। अनि तपाईँहरू आएर चाहिँ त्यही रेमिटेन्सको पैसा चाहिँ हातमा लिएर हामी बनाउँछौँ देश भनेर भन्नुहुन्छ। देश बनाउनलाई देशभित्र युवा चाहिन्छ, देशभित्र मान्छे चाहिन्छ। आजको समयमा त्यही देश बनाउने मान्छेहरू अरूको देशमा गएर अरूको देश बनाइरहेको छन्। तर पनि तपाईँहरूलाई अलिकति पनि लाज शरम भन्ने चिज छैन कि अझै पनि आएर भन्नुहुन्छ हामी देश बनाउँछौँ। एउटा घर बनाउँदाखेरि घरमा चाहिने एउटा पिल्लर हो, घरको एउटा खम्बा। अब देश बनाउनको लागि त्यही युवा चाहिन्छ, देशको एउटा खम्बा एउटा पिल्लर भन्नु त्यो युवा हो। अब देशको युवालाई त तपाईँहरूले बाहिर खाडीमा र अरू देशमा तपाईँहरूले बेचिसक्नुभयो। अब कुन चाहिँ आधारमा आएर चाहिँ भन्नुहुन्छ कि हामी देश बनाउँछौँ भनेर? कसरी बनाउनुहुन्छ देश? हिजोको समयमा अमेरिकाले आएर यत्रो भ्रष्टाचारी चोर फटाएको देश भनेर भनिदिइसक्यो। यतिसम्म भनेर सुन्दा पनि तपाईँहरूलाई अलिकति लाज शरम भन्ने चिज छैन होइन। अझै पनि आएर चाहिँ तपाईँहरू भन्नुहुन्छ कि हामीलाई अझै एक मौका दिनुहोस्। कुन आधारमा दिने मौका? तपाईँहरूलाई 18